मनमा गाडेको चाहिँ हावाले उडाउँदैन,
होइन, यहाँ सरसँग छ। कैजलेमा खसीको मासु खाएको बिर्सेको छुइनँ।
आजदेखि चाहिँ
नमस्कार, हामीले बिर्सिने छैन। एक भोटले हारेको कि हजुरलाई म भन्दैछु सरलाई, यसपालि पालो फर्काउनु पर्नेछ। हामी डल्लै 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 100को 100 गर्नुपर्छ।
सिनियरहरू। पुरानो मान्छे।
सिङबेला सेर्दा हो राखिरहेको ना।
लोअर सुम्बुक ए होइन, अनमोलले छोडेर घर चाहिँ घरै हो।
सिङ्गापुर पुगेर आएको।
त्यहाँदेखि अरूले के भनेको भनेको
आज झेपी ग्राम पञ्चायत अधिनस्थ रेलिङ कैजले समष्टि अन्तर्गत यो वार्ड नम्बर 5 मिडल सुम्बुकबाट जीएनएलएफ पार्टीबाट लगभग 20 घरले आज गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन् र उहाँहरू एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्रछायामा समर्थन जनाई यस क्षेत्रलाई एउटा उन्नत प्रगतिशील बनाउनको निम्ति कटिबद्ध भएको मिडिया समक्ष जाहेर गरेका छन्।
साङ्गठनिक सभा चाहिँ होइन हाम्रो, यो सानोतिनो अपरझट अप्पर सुम्बुक प्रशाखा रेलिङ कैजले समष्टि अधिनस्थ है। जति पनि रहेका थिए विगत केही 2 महिना अघि अप्पर सुम्बुकबाट प्रायले समर्थन जनाइसकेका थिए भने रहेका जति पनि छुटिएका साथीभाइहरू थिए प्रशाखाभित्र र उहाँहरूले आज करिबन गोर्खा जनमुक्ति मोर्चाबाट 3-4 घर जस्ता अनि प्राय नै सबै जीएनएलएफ पार्टीबाट आज पूर्णतः हामीसँग यहाँ जोडिन आएको छ र यसमा हामीले पार्टीको तर्फबाट, समष्टिको तर्फबाट, झेपी सुम्बुक प्रशाखाको तर्फबाट उहाँहरूलाई हामीले सहृदय स्वागत जनाउँदै उहाँहरूलाई हामीले आज हामीसँग जोडेका छन् र उहाँहरूलाई फेरि पनि एकदमै समष्टिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विशेष तपाईँ आज लोअर सुम्बुकका सम्पूर्ण सदस्यहरूलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गर्ने काम गर्नुभयो है। र विगतमा तपाईँ कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गर्नुको मुख्य उद्देश्य के रहेको छ?
जीएनएलएफ पार्टी भन्ने चाहिँ एउटा ढक्क पार्टी रहेछ, किन भन्दा यत्रो साल दुःख कष्ट गरेर हाम्रो यो वार्ड नम्बर 5बाट भोटले भयो भारी मतले जिताएर पठाएको अहिलेसम्म अनदेखा गरेको छ। त्यसले गर्दा हामीले धेरै दुःख कष्ट पायौँ। अन्त के भन्नु र, अब दुख बिमार हुँदाखेरि यो बाटोको अभाव भयो, मान्छेले बोकेर कति कोही बेला हामी गाउँ कृषि मान्छेहरू गाउँमा कति भ्याइ नभ्याइ हुन्छ, त्यस बेला गाडीको आवश्यक हुनाले गर्दा कति ठाउँ हामीले यो रोडको बिन्ती बिसायौँ, कसैले देखा गरेन। अन्त एउटा भारतीय प्रजातान्त्रिक मोर्चाले गरिदिन्छु भन्ने आश र 100मा 100 गर्छु भन्नु भएर आज चाहिँ हामीले यो झन्डा समात्नु पर्यौँ।
विशेष चाहिँ म पहिला यो विमल गुरुङको पार्टी भनौँ, गोर्खा जनमुक्ति मोर्चा 1मै हो अब भनौँ, त्यसमा थिएँ म। अन्त पहिला त म खासैमा चाहिँ अब 2007देखि नै हामी यहाँ काम गरिरहेको थियौँ त्यसरी नै। र फेरि त्यो के अरे म चाहिँ एक दुई दिन अब परदेश पनि गएको थिएँ र अहिले चाहिँ अब आएर चाहिँ फेरि त्यही उयसमा विमल गुरुङकै पार्टीमा गरिरहेको थियौँ। र त्यो पार्टीमा चाहिँ सायदै हाम्रो जति पनि यहाँनिर मागहरू चाहिँ पुरा नभएर हाम्रो विशेष यहाँ रोड थियो, यहाँनिर एकदमै ठुलो जटिल समस्या, त्योहरू चाहिँ समस्याको समाधान नहुँदाखेरि चाहिँ अहिले यहाँनिर गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्रछायामा नै हामी चाहिँ बस्ने एउटा निर्णय गरेको छौँ र सबैजना यहाँनिर हामी जति पनि यहाँनिर उयो छ मान्छेहरू नभएको पनि 20-25 घर आज चाहिँ हामी यहाँनिर समर्थनमा आएको छौँ। र हाम्रो यहाँ सतीश सरले नै हाम्रो चाहिँ जति पनि इच्छा र हाम्रो डिमान्डहरू चाहिँ सायद पुरा गरिदिनुहुन्छ भनेर चाहिँ हामी एकदमै ठुलो आशा लिएर नै हामी यस पार्टीमा चाहिँ हामी आज समर्थन दिएको छौँ।